हेलो, नमस्ते,
हेलो, नमस्ते नमस्ते, ह्याप्पी तिज, ह्याप्पी तिज।
ह्याप्पी तिज। सन्चै हुनुहुन्छ?
सन्चै छु। दरसर खाएर बसेकी हो कि के हो?
डर खाएन नि, हाम्रो त डर भएन।
के ओहो, चुरा चुरा देखायो त भाइ निलो कलरको।
यो त मैले अफिसमा पाएको।
ए ठिक छ ठिक छ ठिक छ, त्यही त।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु सन्चै, आफू?
हजुर सन्चै। भगवान्, हजुरको नाम यति आउँछ यति आउँछ यति आउँछ है। पहिला पहिला म एक्लै जप्थेँ, अहिले यहाँ सबजना सँगसँगै जप्छु।
ठिक छ ठिक छ। नाम त के हो, नाम त चेन्ज हानिछौ त तिमीले, अस्मु लेखेछौ त, कसले के भन्यो तिमीलाई यस्तो, कसले?
अनि कसले केही भनेको छैन। होइन, मलाई एकदम मन पऱ्यो त्यही भएर राखेको।
ठिक छ ठिक छ।
के छ अनि आज? खोइ त आज अन्त जानु भएन।
आज त कहाँ अन्त जानु, मेरो त हाम्रो फेरि तिज सिज मनाएको अलिकति ऊ छ कि, जुठो परिरहेको छ कि होइन, अनि त्यही भएर अहिले फेस्टिभल्सहरू यस्तो मनाएको छैन, नत्र त म त खतरा मान्छे हो त, सबलाई नचाउँछु त चोकतिर।
के छ? ए हो र?
अहिले चाहिँ मेरो अलिकति जुठो सुठो परेर केही गरेको छैन।
के भएर झुटो परेको नि? कस्तो सिरियस सेन्टिन आउनु न प्लिज।
होइन होइन, मेरो एक वर्ष पनि भएको छैन कि, बजै बित्नु भएको, त्यही भएर।
ए सिरियस कुरा त होला नि।
सिरियसै हो।
अनि कस्तो येल्लो कलरमा कस्तो कस्तो देखेको थाहा छ?
कस्तो देखियो?
व्हाइट जति राम्रो।
व्हाइट जति राम्रो देखेन, व्हाइटै लगाएर आउँछु त म फेरि पख।
अह ल, म नि व्हाइट लाउँछु है त। म नि व्हाइट लगाइदिउँ। वेट गाइस, म नि व्हाइट लगाएर आउँछु।
ए व्हाइट लगाएर आइग्यो हौ। ए
ल एकचोटि आँखा बन्द गर्नु न। आँखा त्यो हातले हात निकालेर
ल आँखा बन्द।
हेर्नु भएको छैन नि?
छैन छैन।
ल अब हेर्नु,
हजुर,
हेरिसक्यो अब।
thank you so much, thank you thank you.
यो हजुरको लागि थियो है। हजुर अब आउँदै आउनुहुन्न। अनि
ए होइन, राखिराख न, म आउँछु कि, म अहिले आजभोलि अलिकति बिजी भएर हल्का फुल्का भनौँ न त्यस्तो भइरहेको छ। म आउँछु एक दिन, तिम्रो उता जडीबुटीतिरै आउँछु।
जडीबुटीतिरै आउनुहुन्छ?
जडीबुटीतिरै आउँछु कि, म गइरहेको हुन्छु कि त्यतातिर कहिले कहिले, तर फेरि त्यस्तै भनेर निस्किँदैन कि, म चाहिँ अलिक काममै गइरहेको हुन्छ, यताउति कामसाम परेर ढुक्कै आउँछु 100% असम है, 100%।
यो मात्र होइन, यस्तो कतिवटा आउँछ त्यहाँ। अनि हजुरसँग हुनु पर्यो यो फेरि।
ए ल ल ल, होइन कहाँ मलाई कहिले पनि दिँदैन, मसँग छैन।
त्यही त म दिन्छु त नि।
ठिक छ ठिक छ, मसँग चाहिँ त्यस्तो यो बुके सुके फ्लावर्सहरू त्यस्तो त्यस्तो छ।
मनपर्छ कि पर्दैन?
फ्लावर्स त मनपर्छ, फ्लावर्स त कसलाई मन नपर्नु, फ्लावर्स त सबैलाई मनपर्छ।
कति मनपर्छ? अँ त्यो त हो। मतलब हजुरलाई चाहिँ के कुन चाहिँ फ्लावर चाहिँ अलिक बढी मनपर्छ?
मलाई त फ्लावर्स सबै मनपर्छ, तर लिल्ली चाहिँ अलि बेसी मनपर्छ।
लिली मनपर्छ?
लिली चाहिँ अलिकति बढी बेसी मनपर्छ, लिली चाहिँ अलिकति मिठो लाग्छ, त्यही भएर।
ओके, हजुरलाई जहाँबाट भयो नि लिली खोजी लिएर आउँछु म।
ठिक छ ठिक छ।
गफ्ते जस्तो लाग्छ होला है।
लिली हो कि टुलिप्स के भन्छ, टुलिप्स टाइपको के मनपर्छ क्या, त्यो टक्क फुल।
हजुर कस्तो राम्रो गीत गाउनुहुन्छ, गीत गाउनु न प्लिज
गीत त फेरि
प्लिज प्लिज।
के गीत गाउनु त भाइ, तनावै
जुन भए पनि हुन्छ,
के गीत गाइदिनु तिम्रो लागि भन त।
जुन गाउनु भयो नि हुन्छ। अनि हजुरको लाइट पनि चेन्ज हुनु पर्यो।
ओके एकैछिन ल।
हजुर मेरो हार्टबिट बाहिर निस्किनु लाग्यो। सैयारा।
सैयारा गाउनु र सैयारा त धेरै भइसक्यो सैयारा।
हवस् ल, हजुरलाई जुन मन मतलब जुन गाउन मन छ गाइछु।
ल। तिम्रो मनमा लुकेको कुरा नभने पनि बोलिदिनेलाई सम्झिदिनेलाई माया त माया। तिम्रो मनमा लुकेको कुरा नभने पनि बोलिदिनेलाई सम्झिदिनेलाई माया त माया, माया त माया। बाँकी के थियो अरे यसको मैले बिर्सेँ भाइ। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, बसेकी मायालु। अब छाता ओढ एक्लै, अब छाता ओढ एक्लै, नओढौ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर मायालु, मायालु। अब त बाँधिएको केश खोला, अब त लजाएको नजर त मोड, भनी मनका कुरा बिस्तारै पोख, भनी मनका कुरा बिस्तारै पोख। काँपिएको हात समाए यादहरूको नयाँ घर बनाए एक फेर बोली हेर। Let's go. See ya.
Oh my God, भगवान, मरेँ म त।
Thank you Asmu, thank you so much. Happy Teej. अब जानै पर्ने, म पनि लाग्नै पर्ने छ कि, त्यही भएर हल्का दिदीहरूसँग।
ओके ओके ओके, लाग्नै पर्नेछ। मेरो साथीले हजुरलाई एकदम हजुरसँग बोल्न खोजिरहेछ भनेको भनेको थियो, अनि अहिले चाहिँ फेरि डर आउन केही हुँदैन।
को साथी बोलाउ त, को साथी बोलाउन, केही हुँदैन।
हजुर कम।
Big love Sky, I love you bro, welcome. Hello, नमस्ते नमस्ते।
नमस्ते। वा, ओ my God,
अरे
खुसी लाग्यो हजुरलाई भेटेर।
दिदी आउनुभयो, दिदी एक्सेप्ट गरौँ है।
बोलाउ त। ए त्यही कसलाई?
यो फेरि कहाँबाट आयो के? यो फेरि कहाँबाट आयो?
त बिचमा किन आउँछस् कि भनेको?
यो फेरि कहाँबाट आयो के?
त बिचमा किन आइस?
तँ किन आइस के?
त किन आइस के?
हामी दुईजनाको कुरामा त किन आइस फेरि?
म र अस्मु पहिला बसिरहेको थियौँ, त बिचमा किन आइस?
हेर है, हेर हेर,
यता सुन, कुनै यता सुन है, एउटा सुन, यता सुन, एउटा कुरा भन्छु।
कबाबमा हड्डी किन बनिस् त? कबाबमा हड्डी किन बनिस् भन।
कुनै कुनै त्यो युट्युबमा आउने एडहरू हुँदैन, कुनै कुनै 5 सेकेन्डमा स्किप गर्न मिल्ने खालको एड हुन्छ के।
यही सोध्न आएको थिएँ कि म, यही सोध्न।
तँ चाहिँ आधी घन्टा एक घन्टासम्म पनि आधीको एक मिनट।
हेर युट्युबमा भिडियोले केही हुन्न ब्रदर, पैसा आउने भनेकै त्यही एडले हो, बुझिस्? घरको मान्छेको घर पेट पालिने भनेको पनि त्यही एडले हो। तैँले त्यो एडलाई हेप्ने?
यता सुन है, एउटा कुरा भन्छु, जबरजस्तीको नदेखा के, जबरजस्तीको एड नगर। त किन घुसिस बिचमा भन् त अहिले? मैले तँलाई भनेको किन माथि भाँडा जुटाइछ?
सुन सुन अस्मु,
हजुर हजुर दिदी, म त डराएँ झगडा।
अस्मु सुन,
हजुर हजुर
के म एड जस्तो देखिन्छु?
हुनुहुन्न दिदी।
ल सुन, साक्षात प्रणाम, हे प्रणाम अरे प्रमाण अगाडि हेर।
यता सुन है, म तँलाई रेस्पेक्ट गर्छु, माया पनि गर्छु होइन।
ल अर्को पनि कुरा सोध्छु है,
मैले तँलाई इज्जतका साथ मैले तँलाई यता साइडमा कुनामा बोलाएर माथि भाँडा जुटैछ भनेर भनेको कि नै? त गइ नि।
सुन। यसले मलाई अघि इज्जतका साथ हातपात गर्यो, अब के भन्ने ल भन तिमी एकचोटि।
हातपात
म हातपात गर्छु जस्तो लाग्छ भन त, म यस्तो स्विट,
हातपात त गर्नु भएको छैन होला दिदी।
हात पात त गरेन, हातले हेर यहाँ।
होइन होइन, त्यो त होइन होला, त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ खै।
म हात चाहिँ गर्दिनँ, बरु पात चाहिँ गर्नु सक्छु।
तिमीलाई पनि मेरो विश्वास छैन होइन? तिमीलाई पनि मेरो आज आएर तिमीलाई पनि मेरो विश्वास भएन नि।
होइन दिदी होइन, विश्वास छ
एउटा नारीले अर्को नारीको मर्म र दुःख बुझ्छ भनेर म दुःख पुग्न आएको थिएँ यहाँ। ठिक छ म गएँ, ठिक छ।
जनावर होस् त जनावर, तेन्दुवा होस्, बुझिनेस्?
दिदी, त्यस्तो होइन, बुझेको छु तर म लाग्दैन मात्रै भनेको, त्यसरी हात पिट्नुहुन्छ।
म जानै लागिसकेको थिएँ होइन, जानै लागिसकेको थिएँ। यसले मलाई डेङ्गु भन्यो होइन।
ड्याङ्गो होइन, तेन्दुवा, तेन्दुवा, चितुवा के
तेन्दुवा भनेको के हो गाइस?
जनावर होइन। ए
म तेन्दुवा हो भने तेन्दुवाको आहार होस् त, बुझिस् त? आहार होस्, आहार भनेको बुझिस् होला नि, खाना बुझिस्? बुझ। अनुहार हेर गाइस, तेन्दुवा त आफ्नै बनाउनु लाग्यो। भयो, जान्छु म। I don't like.
के भयो, के गर्नुभयो दिदीलाई?
त्यसलाई एउटा राम्रो अस्पताल खोजेर भर्ना गर्नुपर्ने बेला भएको छ कि त्यसलाई, बुझेन? यसको ट्रिटमेन्ट लखनऊमै लर, लखनऊमै हुन्छ अरे कि, लखनऊमा छ अरे यसको उपचार चाहिँ।
के गर्नु?
त्यसरी म लग्दैछु, यसले जे पनि भनी त्यसले मिन गरेको होइन है, त्यो बोलिरहेको हुन्छ, यसको राम्रो उपचार गरिदिनु पर्ने छ लखनऊ लर। त्यही हो,
होइन होइन होला, के भन्नुभयो होला नि त नि।
हो त्यही भएर के पनि छैन। म के भन्छु जस्तो लाग्छ भने म यस्तो स्विट सफ्ट बोल्ने मान्छेले।
त्यो त लाग्दैन, तर थाहा छ हजुर अघि दिदीसँग चाहिँ अलिक ठुल्ठुलो स्वरले बोल्दै हुनुहुन्थ्यो।
यता सुन है,
ल भन्छ न।
त्योसँग त्यसरी नै बोल्नुपर्छ क्या, अलिकति बिरामी छ क्या त्यो मान्छे, बुझेनौ?
होइन बिरामी भयो भने अलिकति सफ्ट त बोल्नु भएको हुन्थ्यो नि, अँ भन्दै बोल्दै हुनुहुन्थ्यो अनि।
होइन होइन, त्यस्तो केही पनि होइन त्यस्तो। अस्मु सुन त, म निस्किन्छु ल अहिले एकछिन है, म जान्छु अहिलेको लागि।
हस् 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 ल बाई।
तिज अमृत दाईको ब्रोडमा हुने मान्छेहरू हाम्रो ब्रोडमा
ह्याप्पी तिज नि, हामी केटा मान्छेलाई नि ह्याप्पी तिज हुन्छ र भन्ने के हो कुरो? भाइ
केटा मान्छेले नभए पनि केटा मान्छेलाई हेरिरहेका मान्छेहरू हुनुहुन्छ नि त त्यहाँ, केटी मान्छेहरू।
कहाँ हुन्छ नि, हामीलाई त हेर्ने हेर्दैन नि, सबै भाइतिर मात्रै हेर्छन् आजभोलि।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अझै दाइले भनेको त सौदा पनि छैन। अस्ति मलाई यहाँ लाइभमा एउटा कोरियन केटी आएर म अमित
कोरियन होइन होला त्यो, के अरे मेरो विचारमा त्यो इन्डोनेसियाको होला।
इन्डोनेसियाको एउटा केटीले के भन्छ, अमित गिरी दाई चाहिँ मेरो बोयफ्रेन्ड हो, हस्बेन्ड।
कहाँ हस्बेन्ड हो भन्दै थिएँ, के अरे वाइफ हो, वाइफ भन्दै थिएँ।
म कहाँबाट हुनसक्छ भनेर भने भएन। कुलवोय त यहाँ जिस्किने मात्रै रहेछ, असली खेलाडी त अमित गिरी दाई पो हुनुहुँदो रहेछ भन्ने खेप भयो।
कहाँ हुनु नि, त्यसले त्यत्तिकै हावा तालमा लाउँछ त्यसलाई। अनि मैले अस्ति थर्काइदिएको, त्यहाँदेखि भन्न छोडेको छु अहिले।
ठिक छ, ठिक छ। तिज विशेष हो क्या हो, तिज विशेष म्याच, तिज विशेष म्याच, तिज विशेष म्याच।
ल ल
ल
धोबी खाएर जानुपर्छ है साथीहरू।
नेपालको नम्बर 1 अमित गिरी दाई, गाह्रै छ है ग्याङ, गाह्रै छ, बुझेन?
आज धोबी खाइन्छ, कोही पनि छैन। कानिया welcome, Kania त्यहाँ welcome, बिहान बिहान देऊ। के छ अनि भाइ अरू हालखबर?
सब सन्देश दाई सबै
आज त पुरा पोका पोका मोटाएर छ आजभोलि।
हल्का दाई, हल्का मोटा।
प्रोटिन लगाए जस्तो छ, प्रोटिन लाए जस्तो, प्रोटिन खाने वाला नि।
हजुर प्रोटिन त हल्का प्रोटिन चाहिँ खाएको छैन कि, त्यही पनि खानपिन धेरै भइरहेको छ कि, खाना धेरै खाने त्यस्तो भइरहेको छु। त्यही भएर अस्ति एक्कासी दबाई पनि खानुपर्ने भयो, पत्थरी जस्तो भएको थियो कि मलाई।
Let's go है साथीहरू। ओए धोबी खाने भने त आज त भिल्ला हुने भयो नि त साथीहरू। अब हुन त हो नि है साथीहरू, अब भएको माछा जति पोखरीको सबै निकालेर लैसक्यो, अब कहाँबाट हुनु, भुट्टो बनाएर लगिहाल्यो,
Big love my bro, मेरो भाइ
चिल्ला बनाइदिइहाल्यो होइन साथीहरू। अनि कहाँबाट आउँछ
कान्छा, मेरो भाइ होपी
केही छैन साथीहरू। लग्छ दाइ लग्छ, अँ लग्यो नि।
दुई दाइ कहाँ विदेश गएर आउनुभएको? अनि त्यो पनिसमेन्ट चाहिँ के भयो त त्यो म्याचको?
ए पनिसमेन्ट तिर्यो नि उसले।
हो अनाइ के त्यो माथि कहाँ कुन ठाउँमा गएर माथि टपमा चढेर के देखाउने भन्ने भएको थियो नि?
ए मैले भिडियो बनाएर हालिसकेँ नि त नि उहाँ पेरिसमा।
ए त्यही हो। ए
एमभिपीलाई एमभिपीको फोटो यसो गरेर राखेको थिएँ किन।
ठिक छ ठिक छ ठिक छ। ल यार अहिलेसम्मको हिस्ट्रीमा यार नम्बर वानै होला यार त्यो म्याच चाहिँ यार,
अँ त्यो त खत्रै भयो।
गाह्रै खालको।
मैले सोचेको थिइनँ, म आफै गेमको जितिसकेको छु, म त कति स्कोर आयो भनेर हेर्दै थिएँ म अर्को मोबाइलबाट।
म चाहिँ फेरि राति थिइनँ कि त्यहाँ, भोलि बिहान हेरेको त हो यस्तो भएको रहेछ राति यार, कस्तो मिस भयो भन्ने भयो,
अँ खत्रै बबालै भयो।
बवालै भएको रहेछ।
तर 1 घन्टा 2 घन्टा अझ अगाडि भइदियो भए भ्युवर्स अझ धेरै हुन्थ्यो।
त्यस्तो भयो।
राति सुतिसकेको हुन्थ्यो नि त मान्छे। तर रमाइलो त रमाइलो भयो,
बिग लभ
रमाइलो भयो। पैसा पनि सकिन लागिसक्यो निकालेर खाएर।
हो र।
अनि अब विदेश बसाइ घुमाइ त्यस्तै
अनि त्यत्रो अनि दुई खाना पनि अब कसरी खानु भएको छ त्यो त भाइ, दुई तिन
भन्न नमिल्ने है यति भनेर त।
छ 160 हो।
तर रमाइलो त रमाइलो भयो। यहाँ अब घुम्दा घुम्दै सकिहाल्छ नि, खर्च धेरै हुन्छ नि त।
हो अनि
अझै अब अझै 2 महिना जति घुम्दा त
कहाँ अहिले पनि बाहिर विदेशी हुनुहुन्छ?
अहिले विदेशै छु त म।
ए
अझ 2 महिना
यो हाम्रो यो युकेमा के अरे मोनिटाइजेसन भिडियो पर भिडियोको पनि पैसा आउँछ भन्ने भएको थियो, युकेमा चाहिँ आउँदो रहेछ है, नेपालमा चाहिँ त्यो प्लान रहन्छ क्या,
पैसा आउँछ आउँछ हो। अँ छैन छैन, नेपालमा छैन, युकेमा हुन्छ, जापानमा हुन्छ, अमेरिकामा हुन्छ, अनि फ्रान्समा हुन्छ, मोनिटाइज हुन्छ नि।
त्यताको आइडी चाहिँ खोल्नुपर्ने रहेछ। त्यही त,
नेपालमा त केही छैन नि।
त्यति खासै त आउँदैन होला पर भिडियो।
आउँछ, राम्रै आउँछ।
ए
त्यही भएर त कन्ट्रोभर्सी निकालिरहन्छन् मान्छेहरू, हल्ला मचाइरहन्छन् नि त।
के को?
त्यही भएर त अनि लाइभमा आएर कन्ट्रोभर्सी निकालिरहन्छन्, हल्ला गर्छन्, त्यो भएपछि मान्छेले भिडियो हेर्छ अनि उसको अलिकति हाइप जान्छ नि त।
ए ए त्यस्तो हो। त्यही त बाहिर चाहिँ रहेछ, नेपालमा चाहिँ छैन रहेछ। मैले पनि यसो ट्राई गरेको थिएँ, हेरेको थिएँ त्यो कुराहरू, नेपालमा चाहिँ रहेछ।
नेपालमा छैन। त्यही भएर के जापानमा बस्नेहरू जापानमा बस्दा उता बस्दाखेरि चाहिँ अनि मान्छेहरूले उताको आइडीलाई मोनिटाइज गरेर अनि त्यो बेच्छ त आइडीहरू। नेपालमा पनि
त्यही त
मोनिटाइज गरेर त्यसरी गर्ने हो भने त सरकारले ट्याक्समा ल्याएर ट्याक्स तिर्न लगाउने गऱ्यो भने त राम्रो हुन्थ्यो नि। यहाँ त अब जति कमाए पनि कसरी ट्याक्स।
कस्तो राम्रो हुन्थ्यो भन्नु न, कति राम्रो हुन्थ्यो, कति रमाइलो हुन्थ्यो।
अनि
मान्छेहरू कतिजना मान्छे, कोही मान्छेहरूको भिडियोहरू भाइरल भइरहेको हुन्छ के हुन्छ, एउटा जे भयो नि एउटा ऊ हुन्थ्यो के, मतलब मान्छेले भिडियो बनाऊँ न, भिडियोबाट पनि राम्रो इन्कम आउँदो रहेछ।
यहाँ हाम्रो छैन नि त। अब नेपालमा जति नै होस्टिङ गरेर जति पैसा कमाए पनि फ्री हो क्या, त्यसको ट्याक्सै छैन।
त्यही त।
कसले ट्याक्स तिर्छ? तिर्दैन कसैले। अर्को कुरो अब जस्तो विदेशमा चाहिँ हामीले पैसा निकाल्दाखेरि पनि कोइन लोड गर्दा पनि ट्याक्स तिर्नु पर्यो, अनि आएको कोइन पनि एक्सचेन्ज गर्दा पनि ट्याक्स तिर्नुपर्छ होइन त। नेपालमा त्यो छैन, अनि सरकारलाई त बेफाइदा हो नि त, ट्याक्स सिस्टमै छैन क्या।
म जापानको आइडी बनाइदिन्छु कुलवोय रे। ल ल ठिक छ, कहिले बनाउला मिलाएर, अहिले बनाएर कहाँ पनि छैन, बनाउला मिलाएर।
Welcome welcome. त्यही हो, फेरि
अँ
मिल्दैन क्या अरे।
कसले? होइन प्लानिङ होइन।
यो आजको साथीहरू सबै सुतेको छ त्यही।
हेलो,
हजुर नमस्ते है, नमस्ते, ह्याप्पी तिज है हजुरलाई।
thank you. देखिस्, उसले मलाई एकचोटि पनि ह्याप्पी तिज भनेन, हजुरले भन्नुभयो।
अँ thank you. भाइले अब नभन्नु होला नि, दिदीलाई के भन्नु।
म पनि लाइभ, मैले अस्ति नै गेम हेरेको थिएँ, मैले डबल ट्याप पनि गरेको थिएँ अनि मैले रोज पनि हानेको थिएँ, तर देखेन।
हजुर हजुर, thank you so much.
अनि
यहाँ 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 घाँटीसँग।
अँ अब त्यो बेलामा बाघ हान्ने त कता कता पुग्यो पुग्यो, रोजको त कुरै छोड्यो।
हो।
यस्तो यस्तो थियो कि मेहनत धेरै थियो। मैले डबल ट्याप गरी गरी ट्रेजर बक्स लुटेको रोज।
तर त्यो दिन टेजर बक्स पनि होइन खतरा राख्न खोजेको, यहाँबाट राख्नै नदिएको भने मलाई एकचोटि दुईचोटि राख्न दिएँ, त्यसपछि राख्नै दिएन।
त्यही नि हजुरकोमा पनि गएर डबल ट्याप गरेँ त्यो ट्रेजर बक्स लुट्नलाई। त्यहाँ त अरू सब लुटाए सिकारीहरू सबैजना हुनुहुँदो रहेछ।
त्यही त राख्नै दिएन। हुन्छ एनिवे, खुसी लाग्यो है।
सबैले त्यो ल हुन्छ त, ह्याप्पी
Thank you.
ल ल ह्याप्पी तिज है त।
तिज, राम्रोसँग बस्नु त।
ल ल ओके ओके, इन्जोय है, इन्जोय इन्जोय।
ओके ल लाटी
बहिनी क्या दिछौ?
ढोक दुवैलाई निक्करी।
के मानी भया भाग्यमानी भया निक्करी बस्या।
भाग्यमानी भए, भाग्यमानी भए।
क्या दिछौ अहिले? लाइभ
बसेकी बसेकी
बस्या कि
खाना खाना खाइ कि खाइ नै?
खाइहाले, तमले खाइहाले? आज दरसर खाएन बनाएर खुवाएन दिदी?
कहाँ दिने दर?
केन
केही भन प।
केन त दिदीलाई सोचेदा छौ क्या तमी?
यही झल्ला कमाएर केही नआउँदो।
एका मुखै ह, मुखै ह, दर खाने
यही झल्ला गर्न कति सम्झाउनु म।
दही खाने दर खाने मुखै ह एका।
त्यो मुख हेरिकन दर खाना खान कोही? बाबै बाबै यो चोडिएको एक
कहिले भन्ने तोडिएको, कहिले भन्ने?
धेरै बच्चामा बोल्छु।
म अहिले लट्ठी लट्ठेर भेलसेल सिकिदिउँला भन्दैछु।
तेरो पनि सिकाउँला म अहिले।
ओइ त बढी हुन्छ है?
यहाँ कुरा गरेँ अहिले हामी मसँग झगडा गर्दो है।
मारो मारो जाने कि कपाल फपाल लुचेर चोडिया कि
देख्यौ आज दर खाने दिनौँदो
आज परे दिदीलाई रिसाउन छन् कि झन्?
दिदी बहिनीकन हान्नु छ, हात उठाइकन हान्नु। मेरो बाबै बिचार हौ, यो के देख्नु पर्यो कि बिचार हौ मेरो बाबै।
दाजु
यो मेरो
त्यसो गर्दछन् के त झन्?
के मेरो आज मेरो खोरो फुटेको, मेरो खोरै फुटेको बिचार
एका।
ओ प्रभु,
हौ। म
त बाइजा, त बाइजा,
यही भाइ भनिकन म भाइ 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 भनिकन म यत्रो गद्दो, यही आइकन म कन हात उठाउँदो।
बाइजा,
ओ प्रभु, तिमी के गर्न लागे यसो?
बाइजा है कोही
हे मेरा मा भैया, हे मेरा कुलदेवता, यो क्या गर्दो म एकन, म के गरौँ एकन बापै म गएँ।
छोड बहिनी, बहिनी छोड, बहिनी
नाको यसो काहीँ एक मानु हेराएलु कि क्या मुए?
बहिनी सुन, यो एक्टिङको दोकान हो, यो
हेराइ कुरै गरिदेऊ त बहिनी, हेराइ कुरै
एक्टिङको दोकान हो। यो बिच बिचमा त्यो क्रिकेट सिर्केट हुने बेलामा एडहरू आउँछ नि बिच बिचमा, 1 मिनटको 2 मिनट, त्यही हो यो।
नत्र मु एक मानु हेराइदिँदो।
हेराइदेऊ बहिनी, हेराइदेऊ। कोही कोही किच गर्ने, कोही भुटिनी, कोही डाकिनी डङ्किनी लागिकन एकाएको दिमाग भुटियाली छन्, भुटियाली छन् यसको दिमाग।
नै नै त्यसो त गरेको नै काहीँ।
दिदी गर्नु कोही यसो गर्दो आफू भयो के? म गइहाल्नु छु यहाँबाट, म लाइभ के म गइहाल्नु, म गइहाल्नु, म गइहाल्नु।
बाइजा न, बाइजा, बाइजा।
ए झगडा केन हद्दा छ प्रभु, मु कहाँ जाउँ? साथी टपटप है। ल भयो बस। दाजु यहाँ सुन, तपाईँको लागि मैले एक केटी हेरेको छु यहाँ।
खै बोला,
बोला पनि यहाँ कहाँ त मैले पुरै पल्लो गाउँ।
नाम के हो?
नाम छ एक ऊ के अरे
फेसबुक फेसबुक के छ?
सरू नाइ फेसबुक सेसबुक चलाउँदिन, केही चलाउँदिन, थाहा छैन।
सरू म यहाँबाट कन्ट्याक्ट कसरी गरौँ न त?
फोन नम्बर दिला म, फोन नम्बर दिला भने फोन नानुको यस्तो टुकटुके मोबाइल चलाउँदैछ, यति यत्रो नानुको।
काम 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 के गर्नु?
राम्री छ भयङ्कर, तर भयङ्कर यति राम्री छ होइन, भयङ्कर राम्री छ, तर एक कुरा दिएको ऊ छ के स्कुल पढाएको नै।
स्कुल पढेको नै मलाई केही हुँदैन, नपढे नपढ, बाठी हुनु भएन, बाठी। मेरो टिकटक मोबाइल सोबाइल चलाउन जान्ने यस्तो हुनु भएन,
के चलाउन आउँदैन मोबाइल पनि। तमले फोन आएपछि नम्बर त मुलाई सेभ गरी माग्ने छन्, तम्रो नम्बर सेभ गरिदिउला। साँच्ची
बाठी हुनु भएन, बाठी साठी केही हुनु भएन। यो टिकटक सिकटक चलाउने, यो गर्ने, यताउति मोबाइल सोबाइल चलाउने, फेसबुकमा फोटो सोटो हाल्ने, प्रोफाइल पिक्चर चेन्ज गर्ने, यो केही जान्नु भएन उसले।
स्कुल पनि पढाएको नै भनेपछि कुरो खत्तम। स्कुल पढाएको नै स्कुल पढाएको नै नानोको सादा मोबाइल छ, सादा मोबाइल यति यत्रो ट्याक्ट्याक गर्ने हाल्यो क्या त। त्यसलाई के भन्दा नि पहिला त्यो नानुको टिक क्लिक क्लिक टुकटुके मोबाइल हो त्यो, यति बज्यो भन्दछ नि क्या, बोल्नु पनि छ त्यो, ए यति बज्यो भन्छ हो।
टुकटुके टिकटिके।
त्यो मोबाइल छँदै छन्, एक बाख्रो पालेकी छन्, तर राम्री यति राम्री छन्, तिनलाई झिक्कै झिक्कै माग्न आउँदा मैले के भने नि तँलाई एक दाइ छन् होइन, यहाँ फिल्म खेल्दा छन्, हाम्रा यहाँकै दाइ हुन्, फिल्म सिल्म खेल्दा नै त्यसा हिरो मुलाई बिहा गरेर के भनेर भन्यो। म चाहिँ मैले के भने मैले तपाईँलाई कुरा गरेर दिला म साँच्ची अर्कै भन्दा छौ क्या तिमी सिरियसली।
सिरियसली नै भन्न छु म, सिरियसली।
अनि मैले के भने के अरे ती दाइ के अरे हिरो हुन्, तर तमीसँग बिहा गर्ने नै म सोधिदिउँला भने होइन।
लाठी मेरा फोटा फोटा देखाइ नै त्यसलाई।
फोटो सोटो देखाएन। अस्ति मैले तिमीसँग बसेको भिडियो बनाएको छिन् क्या, त्यो बनाएर हालेको छिन् क्या त कसले अरूले, त्यो भिडियो देखाएँ मैले यी हुन् भने भएन यसरी घर दिन नाकि नै भन्यो घर मागेपछि। मैले के भने के दिँदैन त, यत्र यत्र ठुला हिरो हुन्, सब सब देश विदेशका जाँदा तिमीलाई यहाँ विदेश विदेश घुमाउन पावली भरे काठमाडौँ जावली भने देखेँ कि नै। यही त्यही मगन बजार
लाठी कैकी चेली हो, कैकी चेली?
बजार अब चेली चेली क्या के हो, चेली राहुल कि
राहुल की चेली हो?
अँ म चाहिँ के अरे यसो भन्यो, सुन म भन्दा यसो भन्यो, तिनलाई मेरो फोटो देखाइदियो भन्यो। फोटो मैले खिचाएको छु, कुर्ता सुरुवाल बाहेक के पनि लाउने न, कुर्ता सुरुवाल बाहेक होइन, कुर्ता सुरुवाल बाहेक, कुर्ता सुरुवाल बाहेक के पनि लाउन्न।
पठा पठाउ फोटो।
अनि अर्को कुरा के भन्ने थाहा छ कि नै, यसो भन्यो मुलाई पाली खाला कि नै भन्यो बख
पाली खाला
भन्यो, भन्ने के ती मुलाई पाली खाला कि नै भन्यो।
होइन?
दाजु तिम्रो बर्थडे आज या ह्याप्पी बर्थडे भन्दा त
नाइ नाइ नाइ, मेरो बर्थडे होइन।
Thank you so much. म चाहिँ नि त्यसो भनेपछि पाली खाला कि नै भने मैले के भने पाली नखाने कि कसा कसा फिल्म खेलान्, फिल्म खेलान्, कसा कसा ठुला उ गर्दान्, के अरे ती कति निका छन्, कति दयालु छन्, कति मायालु छन्,
फोटो पठा मलाई, फोटो पठा, जल्दी फोटो पठा, आजै डन गरिदिनु।
जल्दी फोटो पठाउला
फोटो पठा, म यहाँबाटै पठाउनु फोटो।
आजै। कहाँ अस्ति तिमीले कहीँ अरूसँग बिहा गरेपछि त कहीँ गाउँकी सोझी साझी भनिकन छाडेपछि।
नाइ, त्यही भएर त भने त केही थाहा हुनु भएन, टिकटक सिकटक चलाउनु जान्नु भएन, मेसेन्जर चलाउनु जान्नु भएन, फेसबुक। म जिस्काउला त अरूसँग।
तेरा लाग्दा यी मेरा आँखाबाट निस्केका यी खुनका आँसु।
त्यही न, त्यही भन्ने,
त्यही भने, त्यही भने, त्यही भने।
त्यही भने तैँले, त्यही भने, त्यही भने के
हेर्छु न यहाँ, हेर्छु न यहाँ के भयो?
त्यही त, केही भइरहेको छ नि त्यही।
त्यति कुट्टो मेरी।
नरोए, घिन मान्ने, घिन मान्ने, नरोए।
ए दाजु क्या कुटे तमले?
कुट्या होइन कि यो एक्टिङ गर्ने मेरी बहिनी के जा बहिनी।
तमी दिदीलाई त्यसो भन्दा के प्रभु न के नहुनु लाग्यो तमी त्यसो नहर भनेपछि कहीँ।
तँ आएर 2 दिन भेट होइन यहीसँग, यहीँसम्म आइजान्छ कि यहीँसम्म।
त्यही छन् क्या दिदी, नि कति निकी छन्, म कति इनोसेन्ट दिदी।
छैन, सोसियल मिडियामा जो पनि निको निको लान्छ बुझी, रियल लाइफ
दिदीसँग म दिदीसँग 2 दिन लाइभमा बसेको कति निकी छन्।
छैन छैन। तर सुन, भोल मलाई फोटो पठा, म राम्रो लाग्यो भने यताउतिबाट यसो कुराकानी भयो भने म
म त कति म एक कुरा भन्छु तमीलाई, अझ पछि काहीँ मुलाई बबाल होला भाइ न।
नाइ नाइ, सुन सुन, यता सुन,
तमले नै तमले परे धोका दिएपछि मान्छे तमले काहीँ अरू केटीसँग रहेपछि मेरा काहीँ मेरा घर दिया होली।
ऊ थाहा पाउने नै होइन के, बुझी नै, ऊ थाहा पाउने होइन
को
न उसलाई टिकटक चलाउन आउँछ
अँ आउँदैन
न फेसबुक चलाउन आउँछ न मेसेन्जर चलाउँछ, इन्स्टाग्राम त कहाँको कहाँको कुरा हो।
दिदी।
मेन
ती दिदीसँग कुरा लगाइदिने
को
दिदी त
एका म एका जानिकन एका म के गरौँला त्यसपछि न ऊ अस्ति जलपा त स्न्यापच्याटमा पो हुँदो रहेछ, स्न्यापच्याट चलाउन आउँदैन।
वा अह लगाइदिन्छ।
सोच कसरी थाहा पाउने कसरी हो ऊ? म फोन गर्ला, फोनमा त देखिने होइन नि त।
फोन गरेपछि अनि मैले सुनेपछि त
उसलाई के भन्, उसलाई इन्टरनेट नजोडा उसको घरमा।
मलाई देख्नु भएन।
इन्टरनेटको साइनो एक सादा मोबाइल छ भने चाहिँ कुरो खत्तम। यति सोझी छन् बरु पढेकी छैन होइन, पढेकी छैन तर यति सोझी सिम्पल छन्। माग्न त कति आयो कति आयो घर। अह बिहा गर्दैन। मैले के भने बिहा यसो भने तपाईँ अरूसँग बिहा नगरे, मैले तिम्रो लागि केटी खोजिदिएको छु, एउटा दाजु छन् कुल भाइ हिरो फिल्म खेल्ला भने त्यसो हिरो मुलाई लिन्न के भन्ने त।
ए छाड्दै के छाड्दै, डन भयो डन, यता साइडबाट डन। उमेर कति हो उमेर?
उमर भयो भने चाहिँ 20, 21, 22, 23 वर्षकी बहिनी।
बस पर्फेक्ट। म 24।
त्यसपछि कुरा मिल्यो, एक वर्ष कान्छी रहेछन्, ठिकै छ मिल्यो।
पर्फेक्ट कपाल।
यसो गरे त म चाहिँ यसो भने कि तपाईँ अझ फेरि तपाईँले काहीँ नै तँ यसी पढे कि नै उसी पढे कि नै म तँसँग बिहा गर्दैन, घर बाहिर आफ्ना भनी धपाइदिएपछि यहाँ आएपछि मेरा घर दिइखेर तुई होइ मुलाई पाल भनेपछि म क्यारला।
पाउँदैन ल, पाउँदैन। उहुँ। माया गरेर राखौँला कि म।
दिदीले तपाईँ अरूसँग बोलेपछि दिदी भन्ने लिन्छन् क्या त, दिदी भन्ने सोध तिमीलाई बोला दिदीले भन।
लुकेर बोल्ला म मेसेन्जरमा बोलेको उसलाई कसरी थाहा हुने हो? मेसेज पढ्न आउँदैन भनेपछि।
अरूसँग किन बोल्ने त, अझ अरूसँग किन बोल्ला त, झन् कति राम्री जिया यहाँ तपाईँले के अरे बुढी हुँदा हुँदै त्यसै भगवान् बरु आजकललाई एक कुरा भन्दै म तिमीलाई पैसा यसा पढे कि पैसा सैसा कमाउने बाहिरतिर डुल्ने केटी भन्दा घरमा बसेरै खानासाना पकाउने, ए बा लुगा सुगा धुदिने, खानासाना पकाउने, टक्क पारेर त्यसै श्रीमती खोज्नु, माया पनि त्यसै दिन्छन्, थाहा छ कि नै? त्यसै खोजिन लागेको छु म तिमीलाई झन्। मेरो दाइ कहाँबाट, मेरो दाइलाई झन् झन्डै टोला पछि अरू केटीसँग गएपछि ए यसो यसो भन न मजाले अरू केटी ल तपाईँ अरू सहरकी केटीसँग बिहा गरेपछि खानासाना बना पकाउने कि पकाउने के भर हो कि नै भन?
ठिक छ, ठिक छ। बोल्दैन यता। म अबदेखि कोही केटीसँग पनि बोल्दैन है। त कुरा राखु त।
भन्दै अगर तिमीले कहिल्यै हेऱ्यो भनेपछि त्यही केटीलाई धोका दियो भनेपछि तमी दाइ मु बहिनी मसिनी मेरो के होला भन हालत।
ठिक छ, ठिक छ, के नै म हेर्दैन त कुरा चला उतापट्टि है।
चलो त बे उनको घर गाउनेले कहीँ नाइ भनेपछि त हिरो भनेपछि घर गाउनेलाई भनेपछि
घरकाले नाइ भन्लान्, घरकाले नाइ, म आउँला त उता त्यहीँ।
घर गाउने नाइ भनेपछि के गर्ने हो, भाग्ने हो बे बगाइ
घरकाले नाइ भने म भगाउँला त, के भयो त? T20 Pulsar लिएर आउँला त T20।
दाइ पनि चढ्न जान्दिनँ है।
अनि हिँडेर भगाउने? म घोडा लिएर आउँला, घोडा त चढ्न जान्छ कि?
के अब घोडा त नाप्न जानेन नि होइन, अब त्यस्तो ठिकै छ कि खेतीपाती गर्न कि एक नम्बर, खन्ने रोप्ने सब आउँदो, सब गोड्ने, धान काट्न गोड्न,
जङ्गल जङ्गल जान्छ कि जङ्गल जान्छ कि नै?
आदि दौराका भारी त्यका हातमा कोही ल्याइसक्दैन।
ठिक छ, ठिक छ, कुरा चला, कुरा राख। म अहिलेलाई जान्छु। तिज तँलाई पनि ह्याप्पी तिज, राम्रोसँग बसे। उसलाई मेरी नाइ नाइ मेरी उनलाई पनि ह्याप्पी तिज भनिदिए फोन गरेर।
दिदीलाई नरिसाए
ल ल ल, रिसाउँदैन कि।
है है।
ल।
ओके दाजु, म काठमाडौँ आएपछि भेट्ली दाजु है, फोटोसोटो म पठाइदिन्छु भयो ल, तपाईँ हेरे त्यो न त त्यसले लेखिन आउला तिमीले भनेपछि।
ल नानो ल है।
ल ल दाजु, बाई बाई। ल।